श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु र बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। विक्रम सम्वत 2081 साल भोलि चैत्र महिनाको 20 गते र भोलि चैत्र नवरात्रिको चौथो दिन र यसै गरी दुर्गा पूजा देवी कुष्माण्डालाई प्रसन्न पार्नका लागि, दुर्गा माताको कृपा प्राप्ति गर्नका लागि यहाँहरूले यी कार्यहरू अवश्य गर्नुहोला। भुलेर पनि यस्ता कर्महरू नगर्नुहोला। भोलि चैत्र नवरात्रिको चौथो दिन सुरु भएका कारणले सम्पूर्ण भक्तदिनहरूले जति पनि 9 दिनसम्मको नवदुर्गाको व्रत बस्ने आउनुभएको छ, उहाँहरूका लागि भोलिको पूजा आराधना विधि विधान देवी दुर्गाको फरक फरक रूपमा पूजा र आराधना गर्ने गरिन्छ। प्रत्येक देवीको लागि विशिष्ट अनुष्ठान, रङ, पूजा र विभिन्न विधिहरूसहित नवरात्रिलाई चौथो दिन भोलि र माता कुष्माण्डाको पूजा गर्ने र ब्रह्माण्डकी सृष्टिकर्ता रूपमा पूजा गरिने देवी कुष्माण्डालाई समर्पित र यसै गरी यो दिन अत्यन्त महत्त्वपूर्ण दिन रहेको छ। केही राशिलाई पनि शुभ दिन परेको छ। साथमा चाहिँ यस समयमा माता दुर्गाको पूजा आराधना, तन्त्र मन्त्र यन्त्र या माता कुष्माण्डाको सम्बन्धित कथा विशेष गरेर आज मैले केही तपाईहरूलाई टिप्सहरू लिएर आएको छु, जुन गर्नाले तपाईँको घरमा, परिवारमा, आफन्तमा सुख शान्ति समृद्धिको वृद्धि हुनेछ, मान सम्मान इज्जत धनको वृद्धि हुनेछ। भोलि 2081 साल चैत्र महिनाको तपाईँको 20 गते र यसै गरी तपाईँको लागि भोलिको यो समयमा माता दुर्गा भवानीको पूजा आराधना अप्रेल महिनाको 2 तारिक बिहानको 5:45 तपाईँको भोलि दिउँसोको 2 बजेर तपाईँको 35 मिनटसम्मको समय अद्भुत शुभ रहनेछ दुर्गा पूजाको लागि। कुष्माण्डा नाम र सांस्कृतिक शब्दहरू तपाईहरूले सुन्दै आउनुभएको छ र भोलिको दिनमा महा कुष्माण्डाजीको पूजा आराधना तपाईँको लागि कथा देवी कुष्माण्डाको दिव्य मुस्कानबाट भएको मानिन्छ र त्यसैले सम्पूर्ण सृष्टिको प्रकाश ऊर्जा फैलाउने देवीले तपाईहरूको घरमा रोगहरू, ऋणहरू, शत्रुहरू हरण गरेर जीवनमा मान सम्मान इज्जत धनको वृद्धि गर्नुहुनेछ। र यसै गरी माता कुष्माण्डालाई आठ हात र यसै गरी हातमा उनले हतियार, रुद्राक्षको माला, अमृतको घडा धारण गर्नुहुन्छ, जुन शक्ति वरुणाको प्रतीक र हुनुहुन्छ र देवी कुष्माण्डाको सवारी सिंह सवारी हुन्छ, जहाँ साहस र शक्तिको प्रतीक हो। जसका कारणले यदि तपाईहरूको घरमा कोही रोगी छ, बिरामी छ, भूत छ, प्रेत छ, कसैले दुःख दिएको छ, कष्ट दिएको छ, अनेक प्रकारका भय बाधाहरू छन् भने यसमा चाहिँ माता देवी कुष्माण्डाको पूजा आराधना गर्नाले शक्ति स्वरूप माता भगवतीको कृपाले वनस्पति पनि सम्भवित हुन्छन् र जुन शान्ति विकासको प्रतीक हो र सम्पूर्ण ब्रह्माण्डको अन्धकार डुबेको थियो भने त्यति बेला माता कुष्माण्डाले आफ्नो मुस्कानले सम्पूर्ण संसारलाई उज्यालो पार्नुभयो र यसकारण देवी कुष्माण्डालाई प्रकाश फैलाउने सूर्यसँग सम्बन्धित मानिन्छ र देवी कुष्माण्डाको पूजा सुन्तला रङलाई बढी महत्त्व दिन्छ। त्यसकारणले गर्दाखेरि सुन्तला रङका फलफुलहरू चढाउने र भोलि माता कुष्माण्डाको पूजा आराधना गर्ने चौथो दिन सूर्यदेवको पनि ऊर्जा शक्तिको प्रतीक भएको कारणले बिहान उठेर सूर्यदेवलाई अर्घ चढाउन नबिर्सनुहोला। यो पूजा गर्दा शक्ति, प्रतिभा र सफलता अवश्य प्राप्ति हुन्छ भन्ने विश्वास छ र माता कुष्माण्डाका लागि भोलिको लागि तपाईँको लागि नवरात्रिको चौथो दिन माता कुष्माण्डालाई प्रसन्न पार्नका लागि सुन्तला रङका लुगाहरू लगाउने, यसबाहेक तपाईँले आमा कुष्माण्डालाई सुन्तला रङ र गुलाब रङहरू चढाउने। नवरात्रिको चौथो दिन देवी कुष्माण्डालाई मालपुवा, नरियल, फलफुल अवश्य चढाउने यो कार्य गर्नुभयो र चलाएर तपाईँले पूजा गर्नुभयो भने जीवनमा धन, सुख, शान्ति, समृद्धि, सफलता प्राप्ति हुन्छ। नवरात्रिको दिनमा हामीले मन्त्र चाहिँ प्रार्थना गर्दाखेरि ओम कुष्माण्डाय नमः या या देवी सर्वभूतेषु मा कुष्माण्ड संस्थाको रूप नमस्ते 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 नमो नमः यो मन्त्रको जप गर्ने। यसै गरी भोलि तपाईँका लागि चैत्रको 20 गते चैत्र नवरात्रिको चौथो दिन कुष्माण्डाको पूजा गर्नु नै तपाईँको लागि जीवनमा भएका भूत, प्रेत, पितृदोष, सर्पदोषबाट पनि व्यक्तिले मुक्ति प्राप्ति गर्छ। र जुन कुष्माण्डाको पूजा गर्नाले ऊर्जाको वृद्धि हुन्छ, नकारात्मक ऊर्जाको नाश हुन्छ। यदि गरेपछि माता कुष्माण्डाको कृपाले अन्धकार मेटिन्छ, नकारात्मक हट्छ, स्वास्थ्यमा शक्तिको सुधार हुन्छ। माता कुष्माण्डाको शौर्य ऊर्जाले प्रमुख देवता, त्यसैले पूजा गर्नाले शारीरिक र मानसिक स्वास्थ्य पनि बलियो रहन्छ, शान्ति र समृद्धि रहन्छ, भक्तहरूलाई भौतिक समृद्धिहरू प्राप्ति हुन्छ, आर्थिक उन्नति प्रगतिहरू हुँदै जान्छन्। बुद्धि र रचनात्मक वृद्धि हुन्छ र यसै गरी रचनात्मक पनि तपाईको विद्यार्थीहरूले उच्च शिक्षा प्राप्ति गर्दछन्। जागिर, पेसा, व्यापार, व्यवसायमा सफलता मिल्छ। भोलिको दिनमा सबभन्दा पहिला तपाईहरू पवित्र हुने, सबभन्दा पहिला कलश विराजमान गर्ने, सबै देवी देवताको आह्वान गर्ने, त्यसपछि माता कुष्माण्डाको पूजा गर्ने, अनुष्ठान गर्ने सुरु गर्ने, हातमा ताजा फलफुल लिने र यसै गरी तपाईले शिर झुकाएर सदा पूर्णका साथ उहाँको मन्त्रहरू जप गर्ने, प्रसाद चढाउने, भक्तिको प्रतीक रूपमा चाहिँ फलफुलहरू र सुक्खा फलफुलहरू चढाइदिने, साथमा चाहिँ दुर्गा सप्तशतीको पाठ गर्ने। यदि तपाईँ कुनै कारणले तपाईलाई सम्पूर्ण पाठ गर्न सक्नुहुन्न भने कम्तीमा कवच या अगल्ला स्तोत्रको पाठहरू गर्ने, साथमा माता कुष्माण्डाको आफ्नो इच्छा अनुसार वर माग्ने अनि आरती गर्ने, पूजाको समयमा उपस्थित भक्तहरूले प्रसाद बाँड्ने र अरूलाई पनि खुवाउने गर्नुपर्दछ। र भोलिको दिनमा जुन देवी माता कुष्माण्डाको चौथो दिनको व्रत बस्दै हुनुहुन्छ उहाँहरूले मालपुवा, खीर, हलुवाहरू आदि बनाएर मातालाई अवश्य भोग लगाउनुहोला। र राशि अनुसार पनि केही उपायहरू रहेका छन्। भोलिको दिनमा नवरात्रिमा मेष राशिको व्यक्तिहरूले भोलि कुष्माण्डा माताको लागि तपाईले देवीको मन्त्र जप गरेर रातो फुल र रातो सिन्दुरहरू चढाउनुहोला। वृष राशिका व्यक्तिहरूले स्नान गरिसकेपछि रातो रङको लुगा लगाउनु र देवीको पूजा गरेर रातै रङका आसनमा बसेर तपाईले विशेष गरेर मातासँग प्रार्थना गर्ने र शत्रुबाट छुटकारा पाउन सक्नुहुन्छ। मिथुन राशिका लागि मनबाट डर हटाउनका लागि आफ्नो शुद्ध र आफ्नो ओछ्यान पनि नजिकै नुन राख्ने र भोलिपल्ट त्यो नुनलाई चाहिँ तपाईले कहीँ लगेर खनाइदिने र माता कुष्माण्डालाई चामल र खीर चढाउने र साना साना केटाकेटीहरूलाई चक्लेट बाँडिदिने। नवरात्रिको चौथो दिनमा कर्कट राशिका व्यक्तिलाई पूजा स्थलमा पूजा गरिसकेपछि माता कुष्माण्डाको पूजा जप मन्त्र गर्ने र चन्दनको टीका लगाउने, त्यसपछि निधारमा तपाईले पनि विशेष गरेर आफूले पनि लगाउने। सिंह राशिका व्यक्तिहरूले चौथो दिन लौङ कपुर हालेर दियो बाल्ने, त्यसपछि जीवनमा नकारात्मक हट्छ र तपाईले रोल सँगसँगै निधारमा टीका लगाउने। कन्या राशिका व्यक्तिहरूलाई विशेष गरेर 108 पटक माता कुष्माण्डाको मन्त्र जप गर्ने अनि तपाईँ खराब नजरबाट सुरक्षित हुनुहुन्छ। तुला राशिका व्यक्तिहरूलाई तपाईले गुगल धूप जलाउने, सप्तशतीको पाठ गर्ने, यो उपाय गर्नाले शत्रुमाथि विजय प्राप्ति गर्न सक्नुहुन्छ। यसै गरी वृश्चिक राशिका व्यक्तिहरूले देवी कुष्माण्डाको मन्त्र जप गर्ने 108 पटक र आफ्नो वरपरका व्यक्ति सदस्य बीचमा नाडीमा पवित्र धागो बाँधिदिने। धनु राशिका व्यक्तिहरूले विशेष गरेर तपाईको लागि आफूले मनमा नै ध्यान गर्ने र तपाईको लागि आफ्नो स्वास्थ्यका लागि आशीर्वाद माग्ने। मकर राशिका व्यक्तिहरूले 108 पटक माता कुष्माण्डाको मन्त्र जप गर्ने, घिउको दियो बालेर लङ हालिदिने, त्यसमा तपाईको जागिर, पेसा, व्यापार, व्यवसायमा सफलता मिल्छ। नवरात्रिको दिन अर्को जुन व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू जुन कुष्माण्डाको कुम्भ राशिका व्यक्तिहरू माटोको दियोमा दुईवटा कपुर हालेर लङ राखेर त्यसपछि चाहिँ गरिब दुखी दरिद्रहरूबाट मुक्ति प्राप्त गर्न सक्नुहुनेछ। त्यसपछि चाहिँ माता कुष्माण्डाको मीन राशिका व्यक्तिहरूले तोरीको तेलको दियो बालेर देवीको अगाडि क्षमाको प्रार्थना गर्ने र समृद्धिको लागि आशीर्वाद माग्ने यति कार्य गर्नुभयो भने भोलिका दिनमा राशि अनुसार शुभ फलको प्राप्ति र माताको कृपा प्राप्ति हुन्छ। यति कार्य सम्पूर्णले नभुलिकन गर्नुहोला। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म बिदा चाहन्छु अहिलेको लागि।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।